59.8% चालु खर्चमा खर्च गर्ने भएछौँ, 20.3 पुँजीगत खर्चमा अलोकेट गरेछौँ, 19.9% हामीले वित्तीय व्यवस्थापन
वित्तीय व्यवस्थापन भने चाहिँ समब्याज भुक्तानी भनेको
होइन त। यसको प्रपोर्सन चाहिँ हामीले गरेका छौँ। यो प्रपोर्सन चाहिँ नेचुरल हो।
होइन, त्यो त जस्तो समब्याज भुक्तानीको पनि सिद्धान्त के हुन्छ भने तपाईँले बजेट ल्याउनुहोस् नल्याउनुहोस्, कुनै कारण पसेर तपाईँलाई बजेट ल्याउन सक्नु भएन, ठुलो सङ्कट महामारी युद्ध भयो भने नि यो ऋण चाहिँ तपाईँले बजेट पास नगरिकन नि तिर्नुपर्छ, बजेट तिर्नुपर्छ।
बजेट होलिडे
त्यसको लागि के हुन्छ नि, सर्वसञ्चित कोषबाट जुन खर्च गर्ने पैसा हुन्छ त्यो कुनै पनि कन्डिसनमा बजेट नआए पनि तिर्नुपर्ने पैसा हुन्छ। अरू चाहिँ बजेटबाट मात्रै गर्न पाइन्छ हाम्रो व्यवस्थामा, जस्तो कर्मचारीको तलब होइन, रोकिएर बस्छ, सांसद प्रधानमन्त्रीसम्मका तलब भत्ता होइन, तल राष्ट्रपतिको रोक्न पाइँदैन, उपराष्ट्रपति रोक्न पाइँदैन, न्यायाधीशको रोक्न पाइँदैन, हाम्रो ऋणको चाहिँ समब्याज भुक्तानी रोक्न पाइँदैन।
रोकिएर बस्छ नि, त्यस्तो विगतमा हामीले देखेका यो भनेको राष्ट्रपति उपराष्ट्रपति न्यायाधीशहरू चाहिँ त्यतापट्टि पर्छन्, प्रधानमन्त्रीको चाहिँ रोकिन्छ, उनीहरूको चाहिँ किन रहेछ?
हो, रोकिन्छ। अन्त यो एक्जिक्युटिभ भएको हुनाले एक्जिक्युटिभले चाहिँ आफूले आफैले गर्ने कुरा चाहिँ आफैले पास गर्नु पर्यो नि।
ए तैँले किन नगरे
त्यस कारणले यस्तो कुरा चाहिँ बजेटभन्दा बाहिरबाट गर्न सक्दैन।
अर्को एउटा मेरो मनमा आइहाल्यो, तपाईँले भनिदिनु त, यो सरकारी कर्मचारीहरूको तलब बढ्यो नि, यो सांसदहरूको मन्त्रीहरूको पनि बढ्यो?
बढ्छ, त्यो बढ्छ।
बढ्छ, आफूलाई पनि
त्यो कसरी गर्छन् त्यो चाहिँ होला त्यो।
अब अलिकति फरक अर्को प्रसङ्ग चाहिँ तपाईँले यसरी बुँदागत रूपमा बजेटका जे अवयवहरू बारेमा बताइदिनु भएको छ, यो एउटा अन्तर्वार्ता भन्दा पनि एउटा ट्युसन जस्तो म पनि तपाईँसँग केही सिक्ने प्रयास गरिरहेको छु। जो दर्शकले बुझ्नु भएको छ उहाँहरूका लागि पनि रिफ्रेस हुने, अझै नबुझेकाहरूले बुझ्न पनि मद्दत गर्छ भन्ने हिसाबले विकास परियोजनाहरूका हिसाबबाट होइन, यो सरकारले चाहिँ केही नयाँ विकास परियोजनाहरू सार्वजनिक गर्नेछ, किनभने योसँग कम्फर्ट छ र 5 वर्षमा सम्पन्न हुने आयोजनाहरू आफ्नै बजेटबाट बनाउन सकिन्छ भन्ने जुन थियो, त्यहाँ एउटा शब्द उहाँले एकदम धेरै ठाउँमा मैले प्रयोग गरेको देखेँ, मैले वर्षमानजीको पालामा जस्तो लाग्छ, एउटा उहाँले त्रिभुज भने जस्तो, मेरै प्रदेश गण्डकी त्रिभुज होइन, अहिले चतुर्भुज
चौभुज आएको छ, तर बजेटमा कहीँ पनि छैन पैसा, कन्सेप्ट मात्रै हो त्यो।
ए ओके,
अब पैसा नभइकन त्यसको इम्प्लिमेन्टेसन हुँदैन होइन। वर्षमानजीले ल्याउनु भएको त्रिभुजवाला त केही वर्षै भइसक्यो, कहाँ छ त त्यो त्रिभुज?